1 2 3। दर्शकवृन्द, भूमि बहिनीको नयाँ घर यस्तो बन्यो। हजुरलाई भूमि बहिनीको घर कस्तो लाग्यो कृपया एउटा कमेन्ट छोडेर जानुहोला। भूमि, कस्तो लाग्यो घर?
हजुर, एकदम खुसी।
तिमी स्कुलबाट आउँदा यहाँ के भयो?
कलर लाएर भ्याइएछ।
कलर लागेर भ्याइएछ होइन? ल हेर त नानी, तिमीले कुन कलर भन्थ्यौ?
हजुर, सेतो र पिङ्क कलरको।
सेतो र पिङ्क कलर भन्थ्यौ होइन?
हजुर।
तिमीले भने जस्तै भएको छ।
हजुर,
हामी सुरुमा आउँदाखेरि के सोच्थ्यौ नि तिमीले?
यत्तिकै घुम्न आउनुहुन्छ होला भनेर, यत्रो घर बन्छ होला भन्ने सोचेकै थिइनँ।
यत्रो घर बन्छ होला भन्ने सोचेकै थिएनौ होइन?
हजुर,
आज तिम्रो बाबा नभए पनि होइन, तिम्रो बाबा दाई दिदीहरू सबै मिलेर आज तिम्रो घर बनिदिनु भएको हेर त।
म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। म बुवा नभएकी अभागीले यत्रो घर बनाउला भन्ने सोचेकै थिएन।
यत्रो घर बनाउँला भन्ने सोचेकै थिएनौ है।
हजुर।
आज बुवा नभए पनि तिम्रो घर बन्यो होइन?
हजुर। हजुर,
तिमीले त बुवा नभए पनि म आफै बनाउँछु भन्ने सोचेन?
कसरी सक्ने थियो र दाइ?
सक्ने थिएनौ होइन? भूमि बहिनीको घर यस्तो बनेको छ। भूमि बहिनीले कलर चाहिँ यस्तो लगाऊँ है दाई भन्ने कुरा गरेको छन्। देख्न सक्नुहुन्छ अहिले यस्तो बन्यो। भूमि 12 वर्षको, 10-11 वर्षको हुँदा भूमिको बुवा ट्र्याक्टर दुर्घटनामा परेर बित्नुभयो। अर्कैको जग्गामा, अर्कैको नाममा रहेको एउटा घरमा उनीहरू अँध्यारो घरमा बस्ने गर्थे। उनलाई आज तपाईँहरूकै मायाले गर्दाखेरि हेर्न सक्नुहुन्छ यति राम्रो घर बनेको छ। तपाईँहरूले नै गराइदिनु भएको यो घर हजुरलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। दिदी ल हेर्नुहोस् त, कलर लाएर पनि लगभग लगभग सकियो।
हजुर। हजुर, सक्यो।
कस्तो भयो?
राम्रो भएको छ, एकदम खुसी, राम्रो भएछ।
राम्रो भएको छ? एकदम खुसी, राम्रो भएको
अन्त मोबाइल हरायो नि सर कहिले आउनु होला, कलर लगाइदिएन भनेको थिएँ, त्यही पनि आउनुभयो, यहीँ चाहिँ आउनुभयो घरमै चाहिँ।
छ।
मोबाइल नभए पनि फोन गर्ने, मोबाइल नभए पनि घरमै। एकदम राम्रो लागेछ।
ल दर्शकवृन्द, उहाँलाई राम्रो लाग्यो। भूमिलाई कस्तो लाग्यो?
एकदम खुसी लाग्छ।
भूमिलाई पनि एकदम खुसी लाग्यो। र दर्शकहरूलाई भूमिको घर कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। आज तपाईँ कति वर्ष भयो नि त्यो अर्कैको घरमा अँध्यारो कोठामा बस्न थालेको?
भयो। अब मेरो बुढा मरेको अहिले 12 वर्ष चाहिँ हुन लाग्यो अब।
12 वर्ष। बुढा जति भयो बितेको त्यति नै भयो त्यहाँ गएको है?
हजुर। हजुर।
हो।
हजुर।
बुढा नभएर अर्काको घरमा बस्दाखेरि कस्तो हुने रहेछ नि दिदी?
अब बुढा भए त यस्तै घर बनाउँदा भनेर बस्दा पनि नानीहरूसित बालबच्चासित भनेको थिएँ। अब बुढासुढा बितेर जानुभयो। अब यस्तो घर त अब कहिले यो छोरी भूमिले कहिले बनाउले भन्ने सोचेको पनि थिइनँ। अहिले एकदम राम्रो बनाइदिनु भएको छ, एकदम खुसी लागेको छ।
भूमिले यस्तो राम्रो घर बनाइदिनु नि त हो?
हजुर। हजुर।
भूमिले बनाएको?
हजुर।
भूमि, तिमीले त यस्तो राम्रो घर बनाएछौ नि।
हजुर, मैले त होइन दाइ, तपाईँहरूले बनाइदिनु भएको।
तिमी बोलेरै तिम्रो दुःख देखेरै त हो नि, तिमीले गर्दा नै त आज तिम्रो यस्तो घर बन्यो नि होइन र?
हजुर।
हो नि होइन?
हजुर।
देश विदेशबाट धेरैले सहयोग गर्नुभयो हजुरलाई होइन, यस्तो घर बनाउन मद्दत गर्नुभयो। के भन्न चाहनुहुन्छ उहाँ सबैलाई?
अब उहाँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कलर नि लगाइदिनु भयो, घर पनि सिद्धाइदिनु भयो। अब एउटा ग्यास चुल्हा अझ मोबाइल हराएर पो तनाव भएछ।
अब के गर्ने त मोबाइल हराएर तनाव भए?
अब खै भए त एउटा किन्ने हुन्थ्यो। अब परारमा त अब मोबाइल नचलाएको बानी, अब उही बाना बस्थ्यो। हजुरले मोबाइल ल्याइदिएदेखि अब चलाएको बानी।
अब नचलाउने, अब खेती किसानी गर्ने, के गर्ने त नि?
होइन, चलाउने हो। हजुरको हातमा, हजुरहरूको हातमा, सबैको हातमा मोबाइल देख्दाखेरि अलि सानो मन हुन्छ।
भूमि, अब त किन मोबाइल चलाउनु पर्यो र होइन र?
हजुर, होइन।
होइन?
हजुर।
चलाउने हो?
हजुर।
किन चलाउनु पर्यो त?
अब मोबाइलदेखि अनलाइन पनि पढ्न पर्छ।
अब पढ्न पर्छ हो?
हजुर। हजुर।
अब मोबाइल ल्याएको मोबाइल घरबाटै हराउँछ भने त अब के गर्न सकियो र नानी?
अब त आफ्नै घरमा बत्ती छ, चार्ज गर्ने, हराउँदैन।
अब हराउँदैन।
हजुर।
अर्काको घरमा भएर मोबाइल हरायो होइन?
हजुर।
आफ्नो घरमा भएको भए हराउँथेन।
हजुर।
अब त मोबाइल अब दर्शकहरूले माया गरेर किनिदिनु भएछ, ल उहाँलाई चाहिँ एउटा मोबाइल मैले दिन्छु भन्नुभएछ भने चाहिँ ल्याउँला नि है।
ल ल, हुन्छ।
हुन्छ, धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ।
अब उसलाई पनि अब अनलाइन पढ्ने, अब त अहिलेको जमानामा अनलाइन सिस्टम छ, अनलाइनबाट पढ्न पाउँथेँ दाइ, मोबाइलमा आफूले नजानेको कुराहरू मोबाइलमा सर्च गरेर हेरेर पढ्थेँ भन्ने कुरा गर्छिन्। अहिले मोबाइल नआउँदाखेरि उहाँहरूलाई एकदमै तनाव छ होइन?
हजुर।
अझै पनि भेटिन्छ कि मोबाइल?
भेटिन्न होला सर, अब गइसक्यो अर्को घाटमा गइसकेको मोबाइल भेटिन्न होला।
अब भेटिन्न होइन?
हजुर।
भूमि, अब भेटिन्छ कि मोबाइल?
कसैले लोकेसनदेखि भेटिन्छ भन्छन्।
लोकेसनदेखि भेटिन्छ भन्छन् हो र।
हजुर।
देख्न सक्नुहुन्छ यस्तो घर बनेको छ र कलर पनि लाएर सकिएको छ। तपाईँहरूकै मायाले देश विदेशबाट खाइ नखाई दुःख गरेर कमाएको पैसा आज भूमिको आमालाई सहयोग गर्नुभयो। हजुर सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दर्शकवृन्द, भूमिको नयाँ घरमा आज 1 भूमिको आमा, 2 भूमि,
हजुर।
फेरि
3।
हाम्रो घरमा बत्ती बल्यो।
हाम्रो घरमा बत्ती बल्यो आजदेखि।
आजदेखि बत्ती बल्यो। हजुर,
नयाँ घरमा आजदेखि मेरो भूमि छोरीको घरमा बत्ती बल्यो, कलर सलर नि लाएर सिद्धो, एकदम खुसी लाग्यो।
कलर सल्लर पनि लाएर सकियो होइन?
हजुर।
ल, भूमिको घरमा आजबाट, भूमिको नयाँ घरमा आजबाट बत्ती पनि बलिसकेको छ र भित्र पनि कलर लाएर सकिसकेको छ, बाहिर पनि कलर लगाइसकेको छ। भूमि, कस्तो लाग्यो?
हजुर। एकदमै राम्रो लाग्यो।
यति भए उज्यालो हुन्छ कि हुन्नै क्या?
हजुर। हुन्छ।
हुन्छ।
हजुर।
अब भूमिको घरका अरू बाहिरका बत्तीहरू पनि बाल्नु पर्यो है। हुन्छ?
हुन्छ।
तिमी आफै लाउँछौ कि मैले लगाइदिउँ?
मैले सक्दैन।
हजुर, तिमीले सक्दैनौ?
सक्दैन। हजुर।
क्यार्न सक्छौ त तिमीले?
होइन दाइ, अरू काम त गर्छु, माथि छ, मैले सक्दैन। मैले सक्दैन।
ए, अरू काम गर्न सक्छौ? माथि यो राख्न सक्दिनौ होइन?
सक्दैन।
ल भित्र गएर बाल्नुहोस् त, तपाईँले बाल्नुहोस्। ल भूमि यहीँ बस। ल ल बाल्नुहोस् त, बोल्छ कि नै? उताको उताको कहाँ गयो?
भयो।
ए बोलो बोलो। ल भूमिको घरमा यहाँ पनि बोल्यो। अब यतापट्टिको बाहिर है भूमि, यतापट्टि बाल्ने हो कि नै?
हजुर। बाल्ने।
यहाँ पनि बाल्ने हो भूमि?
अँ दाइ, बाल्ने हो, रातिमा उज्यालो बनाउने हो।
रातिमा उज्यालो बनाउने हो, अँध्यारोमा बसे हुन्न र।
हजुर। हुँदैन।
यो पनि बालौँ है। ल है, यहाँ पनि बोल, बाहिर नि बोलो भित्र नि बोलो,
बाहिर नि बल्यो, भित्र नि बल्यो।
बाहिर नि बलो, भित्र पनि बलो।
बाहिर नि बोल्यो भित्र नि बोल्यो। टोइलेटमा चाहिन्छ कि नै फेरि?
चाहिन्छ।
चाहिन्छ।
रातिमा लडिएला हो नि त। ल टोइलेटमा पनि बालौँ है। ल टोइलेटमा चाहिँ यतापट्टि छ। ल टोइलेटमा पनि झिलिलिलिलिली बल्यो। ल अब कता बाल्न बाँकी छ? यसमा होइन? ल यसमा पनि बाल्ने है, यसमा पनि बल्यो। अब कस्तो लाग्यो?
एकदम खुसी लागेको छ।
एकदम राम्रो।
अब त घरै उज्यालो भयो क्या?
हजुर।
भूमि, भएन क्या?
हजुर। भयो।
भयो, यति भए हुन्छ। अब हुन्छ, यति भए नानी।
हजुर। हजुर।
र यता पानीको धारा पनि छ है, कलर पनि लाएर सकियो।
हजुर।
सकियो त भूमि काम त अब।
हजुर दाइ, सकियो।
अब अरू केही चाहिन्न?
चाहिन्छ।
के चाहिन्छ फेरि?
ग्यास। ग्यास।
ग्यास कहाँ पाइन्छ र यहाँ?
पसलमा। पसलमा।
पसलमा पाइन्छ हो र।
हजुर।
तिमीले बोक्न सक्छौ?
सक्दैन।
कसले बोक्छ त?
मम्मीले।
मम्मीले पनि सक्नुहुन्न होला?
सक्नुहुन्छ।
सक्नुहुन्छ।
हजुर।
ग्यास मात्र भए हुन्छ कि चुलो पनि चाहिन्छ?
चुलो पनि।
चुलो पनि चाहिन्छ। फेरि त चुलोमाथि राख्ने पनि त चाहिएला टेबल। टेबल चाहिन्छ कि नै फेरि?
चाहिन्छ।
सबै चाहिन्छ हो नि त।
हजुर।
र कहिले सर्ने नानी अब यहाँ?
एक दुई दिनपछि।
एक दुई दिनमा सर्ने होइन?
हजुर।
र यता एकदमै अब यतातिर भूमिले मजाले खुर्सानी लगाएको छ, तरकारी लगाएको छ, कति छिट्टै भने यता अहिले झिलिमिली बलिसकेको छ, राम्रो भइसकेको छ घर चाहिँ। फाइनल्ली घर यस्तो बनेको छ। हजुरलाई चाहिँ कस्तो लाग्यो घर कमेन्ट गर्नुहोला। भूमि, तिमीलाई कस्तो लाग्यो घर?
हजुर। एकदम राम्रो।
राम्रो लाग्यो?
हजुर।
यति भए हुन्छ नि अब।
हजुर।
अझै एउटा किचन भयो भने राम्रो हुन्थ्यो होइन?
हजुर।
ठिकै छ नानु, अहिलेलाई चाहिँ तिमीलाई सहयोगबाट आएको पैसाले यत्तिको घरसम्म बन्यो होइन। अब फेरि कसैले केही सहयोग गर्नुभएछ भने तिम्रो खातामा कसैले सहयोग पठाइदिनु भएछ भने किचन पनि बनाउला नि है।
हुन्छ।
हुन्छ ल, भयो नि घर
हुन्छ।
भयो, एकदम राम्रो बन्यो।
कस्तो बन्यो? राम्रो बन्यो।
हजुर।
ल यत्तिको राम्रो घर बनेको छ।
फोहोरो सोहोरो नगराउनु होला है। खाना खाने अनि फेरि यहीँ भित्तामा पुस्ने होइन है, है पुस्नुहुन्न नि।
होइन होइन, पुज्दैनौँ पुज्दैनौँ। हजुर।
ल राम्रो गराएर राख्नु होला, टोयलेट बाथरुम सफा गराउनु होला होइन, धारो वरिपरि सबै आउँदी आउँदी फुल लाउनु होला, यतातिर तरकारी लाउनु होला।
हजुर।
हामी फेरि आउँदाखेरि आउँदै तरकारी खान पाइयोस्, हुन्छ कि नै?
हजुर हजुर। हुन्छ, पाइन्छ।
खान पाइन्छ कि नै? पाइन्छ।
हजुर।
के खुवाउनुहुन्छ?
अब जे जे फल्छ उही।
जे जे फल्छ उही खुवाउने है।
हजुर।
ल हुन्छ ल।